कोभिड-19 कोरोना भाइरस छँदै छैन, यो अपवाह हो, कसैको साजिस हो, नयाँ भेरिएन्ट कोभिड-19 भाइरस छँदै छैन भनेर यो सबै अपवाह हो र कसैको साजिस हो भनेर। दर्शकवृन्द नमस्कार, स्वागत छ नवलपरासी टिभीमा। म हो लक्ष्मीनारायण गुप्ता। आज फेरि पनि एउटा भिडियोको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, कतिपय साथीहरूलाई लागिरहेको छ कि नयाँ भेरिएन्ट कोभिड-19 भाइरस छँदै छैन भनेर, यो सबै अपवाह हो र कसैको साजिस हो भनेर सोचिराख्नु भएको छ। म उहाँलाई भन्न चाहन्छु दर्शकवृन्द, तपाईँहरू त्यो नेगेटिभ सोच आफ्नो दिमागबाट निकाल्नुहोस्, किनभने यो अहिले एकदमै सिरियस टाइम रहेको छ। हामीहरूले यो कोभिड-19बाट लड्ने र त्यसबाट बच्ने भनेर सोच्न बाध्य बनाएको छ, कसरी लड्ने र कसरी बच्ने भनेर। तर तपाईँहरूले यस्तो सोच्नुहुन्छ भने हामी केही गर्न सक्दैनौँ, किनभने यो लडाइँमा सम्पूर्ण साथीहरू, सम्पूर्ण दर्शक महानुभावहरू मिलेर लड्नुपर्छ यो लडाइँ र कोभिड-19लाई हराउनुपर्छ हामीले। ठिकै छ, तपाईँहरूले सोच्नु भएको छ कि कोभिड-19 कोरोना भाइरस छँदै छैन, यो अपवाह हो, कसैको साजिस हो। साजिस हो भने किन विश्वभरि नै परेशान छन् मान्छेहरू यो कोभिड-19बाट? हरेक देशको अर्थतन्त्रलाई हलाएर राखेको छ यो कोभिड-19। तर तपाईँहरूले यसलाई अपवाह हो, यो एकदमै कसैको साजिस हो भनेर सोच्नु भएको छ। यो सोच दिमागबाट निकाल्नुहोस्। म सलाम गर्न चाहन्छु त्यो सुरक्षाकर्मीहरूलाई, जुन नेपालको सैनिकहरू छन्, हाम्रो नेपाल प्रहरीहरू छन्, सम्पूर्ण सुरक्षाकर्मीहरूलाई म सलाम गर्न चाहन्छु। उहाँहरूले आफ्नो परिवारलाई नहेरेर सम्पूर्ण जनताको लागि दिनरात खटिराख्नु भएको छ र एकदमै ठुलो सङ्घर्ष गरिराख्नु भएको छ कि हामी आफ्नो देशलाई बचाऊँ, आफ्नो जनतालाई बचाऊँ भनेर। तर तपाईँहरू त्यस्तो सोच राखेर कसैको मनोबल सानो नबनाइदिन अनुरोध गर्दैछु दुईटै हात जोडेर। दर्शकवृन्द, हाम्रो तराई क्षेत्रको आमा दिदी बहिनीहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। जेसुकै होस्, जेबाट होस्, हामी कोरोनालाई हराम र त्यसबाट लडौँ भनेर एउटा आकाङ्क्षा लिएर उहाँहरूले बिहान र बेलुका
सूर्यलाई जल चढाउनु भएको छ।
उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको आशा छ, विश्वास छ कि यसबाट पनि हामी बच्छौँ भनेर। ठिकै हो, त्यो एउटा आशा र विश्वास लिएर हामी बस्नुपर्छ, किनभने यो के हो, कस्तो हो भाइरस, यसबाट एकदमै निश्चित बच्नको लागि केही औषधि बनाइएन र केही भ्याक्सिन बनाइएछ, त्यो भ्याक्सिनबाट पनि केही फरक परेन, विश्व नै हलाइदियो। त्यही भएर म भन्न चाहन्छु दर्शकवृन्द, जो जहाँबाट हुनुहुन्छ, जसरी आफ्नो कर्तव्य पुरा गर्नुभएको छ यो कोभिड-19बाट लड्नको लागि, उहाँ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र एकदमै राम्रो गर्नुभएको छ। एकदमै सुरक्षित साथ तपाईँहरू यो कार्य र कोभिड-19बाट लड्नको लागि तयार हुनुहोस् र आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउन पनि भन्न चाहन्छु। दर्शकवृन्द, हाम्रो कुरा त एउटा छँदैछ। अब कोही कोहीले सोच्नुहुन्छ हाम्रो देशको नेताहरूले यस्तो गर्छन् उस्तो गर्छन्, त्यो पनि सोच नराखौँ हामी। आफूलाई आफै बचाऊँ र अरूलाई पनि बचाउने कोसिस गरौँ, किनभने जनता जलेर खरानी हुँदा पनि नेताहरूले आफ्नो कुर्सीको माया गर्छन्, तिनीहरूले आफ्नो कुर्सीको माया गर्छन् दर्शकवृन्द। त्यही भएर म भन्न चाहन्छु, कसैको पछाडि नलाग्नुहोस्। अहिलेको स्थितिमा कसैमाथि त्यस्तो विश्वास नगरिदिनु होला कि त्यसले तपाईँलाई त्यो भाइरसबाट बचाउँछ, त्यो रोगबाट बचाउँछ, त्यो प्रब्लमबाट निकाल्छ भनेर त्यस्तो विश्वास नगरिदिनु होला, किनभने नेताहरू आफ्नो स्वार्थको लागि मात्र हुन्छन्। र यो कुरा म सम्पूर्ण नेताहरूलाई भन्दिनँ, किनभने कोही कोही हुनुहुन्छ जनताको दुःख र पीडामा साथ पनि दिनुभएको छ। त्यही भएर सबै नेताहरूलाई म त्यस्तो भन्न चाहन्न। कोही कोही नेता हुनुहुन्छ कुर्सीको माया बाहेक जनता जलेर खरानी हुँदा पनि केही फरक परेको छैन। दर्शकवृन्द, तपाईँ आफै सोच्नुहोस् यसको बारेमा हामी कसरी बच्छौँ भनेर, किनभने अर्काको भरमा केही पनि हुँदैन। त्यही भएर तपाईँ जहाँ गए पनि 1 मिटर 2 मिटरको दूरी बनाएर बस्नुहोस् र भिडभाड नगर्नुहोस्, मास्क लगाएर हिँड्नुहोस् भनेर आग्रह गर्न चाहन्छु। र हाम्रो सुरक्षाकर्मीहरू र स्थानीय सरकार प्रहरी प्रशासनले भनेको कुराहरू मानौँ हामी। दर्शकवृन्द, यति भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्म आफ्नो ख्याल आफै राख्नुहोला। Thank you so much.